साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खला नेपाली कङ्ग्रेसभित्रको आन्तरिक राजनीति, मतभेद, केन्द्रीय समिति बैठकमा महामन्त्रीले राखेका प्रस्ताव, त्यसमा नेतृत्वले के कसरी चाहिँ त्यसलाई अगाडि बढाउनु पर्छ भनेर राखेका सुझाव र यति बेला नेपाली कङ्ग्रेस अब आउने निर्वाचनमा एकल तरिकाले चाहिँ निर्वाचनमा होमिनुपर्छ भन्ने गगन थापाको प्रस्ताव, अर्थात् नेपाली कङ्ग्रेसका मतदाताहरूले रुख चिन्हमा भोट हाल्न पाउनुपर्छ, त्यो अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने थापाको प्रस्ताव र अर्का महामन्त्री विश्वप्रकाश शर्मा, सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, त्यसको चाहिँ समयसीमा हदम्याद कतिसम्म बन्न पाउने, कतिसम्म हुने भन्ने कुराको चाहिँ समय निर्धारण अर्थात् त्यो म्याद निर्धारण लगायतका यी दुईवटा प्रस्ताव चाहिँ अलिकति पेचिलो प्रस्ताव बनेका छन्। र अन्य नेपाली कङ्ग्रेसभित्रकै जुन महासमिति बैठकले चाहिँ पारित गरेको कुरा, हिन्दू राष्ट्रको पक्षमा त्यतिखेर हस्ताक्षर सङ्कलन भएका विषयहरू पनि आज पार्टीको बैठकमा चाहिँ यी विषयले पनि चर्चा पाइरहेको एउटा परिस्थिति छ। आजको दिनमा नेपाली कङ्ग्रेसको अबको बाटो के हो, नेपाली कङ्ग्रेस आज कसरी चलिरहेको छ भन्ने एउटा आम देशको ठुलो पार्टीको हैसियतले पनि नेपाली कङ्ग्रेसकै कार्यकर्ता र आम नागरिकको त्यसमा चासो छ। र भर्खरै एउटा गठबन्धन बनेको छ, दुई फरक ध्रुवका दलहरू एक डुङ्गामा सवार छन्। आज डुङ्गामा कुनै छेउबाट चाहिँ प्वाल पर्यो भने त्यो दुवैका लागि चाहिँ यो खतरा छ र कतिपयले त यसलाई यसरी पनि विश्लेषण गरेका छन्, यो एउटा अन्तिम एउटा विकल्प हो र यो विकल्पलाई चाहिँ काम गर्न सकेन भन्ने चाहिँ छुट छैन भन्ने खालले पनि आज त्यो भाष्य पनि निर्माण भएको छ। आज यिनै पेरिफेरीमा रहेर बहस र हामी चर्चा गर्दैछौँ। बहसका निम्ति नेपाली कङ्ग्रेसका प्रभावशाली नेता कल्याण गुरुङ मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कार्यक्रमको शुभारम्भमा नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठक केही समय अगाडि बस्यो, फेरि 7 गते बस्यो, फेरि अझ कहिले 11-12 गते कहिले बस्दैछ। यो किस्ता किस्तामा किन, के कुराले चाहिँ अल्झाइरहेछ समिति बैठकमा चाहिँ, केन्द्रीय समिति बैठकमा?
अनि यो त संसदको कारणले हो। संसद बीचबीचमा संसदको बैठक बस्ने र संसदको बैठकमा नेपाली कङ्ग्रेसका कतिपय केन्द्रीय सदस्यहरू, संसद सदस्यहरू हुनुहुन्छ, उहाँहरू संसदमा अरू केही कारण होइन।
अन्य कारण छैन, केही प्रस्तावहरूका कारणले पनि बैठक सार्ने सर्ने खालको पनि भइरहेछ। महामन्त्रीका प्रस्तावहरूकै कारणले पनि त्यहाँ पनि एक किसिमको अन्तर्विरोध छ पार्टीभित्र, पार्टीका नेता कार्यकर्ताभित्र, केन्द्रीय सदस्यहरूभित्र भन्ने कुरा त यत्रतत्र आएको छ। के हो यो चाहिँ?
होइन, फरक मतहरू त सबैको आउँछन् होइन, फरक मतहरू आएको छ, तर यही कारणले बैठक सरेको चाहिँ होइन, मतहरू आएका छन्। महासमितिमा प्रस्तुत प्रस्तावहरूमा छलफल गर्ने भनेर तीनवटा प्रस्तावहरू, उपसभापति पूर्णबहादुर खड्काको नीति प्रस्ताव, त्यसै गरी एकजना महामन्त्रीको चाहिँ यो समसामयिक राजनीतिक प्रस्ताव र अर्को महामन्त्रीको साङ्गठनिक प्रस्ताव भनेर यसरी आएको छ। र यही प्रस्तावमा छलफल भएको छ। यो पहिलो बुँदा हो र अरू 10वटा अरू पनि विषयहरू छन्, 11वटा अहिले मुद्दाहरू छन् जुन 11वटा प्रस्तावहरूमा छलफल भइरहेको छ।
नेपाली कङ्ग्रेसका कार्यकर्ताले चाहिँ आफ्नो मताधिकार प्रयोग गर्दाखेरि रुख चिन्हमा भोट हाल्न पाउनुपर्छ, यसमा तपाईँ एग्री हुनुहुन्छ होइन? हँसिया तोडामा पनि हाले योभन्दा अगाडि नेता कार्यकर्ताहरूले चाहिँ त्यतिखेर निकै ठुलो कन्ट्राडिक्सन भयो। अब रुख चिन्हमै मत हाल्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ भन्ने प्रस्ताव आजको दिनमा सही कि गलत?
होइन, कङ्ग्रेसले दुईवटा कुरा ख्याल गर्नुपर्छ। एउटा त चुनावमा जाँदाखेरि प्री इलेक्सन गठबन्धनमा जाने कि नजाने, होइन?
होइन, म पहिला यो यता कुरा गर्दैछु, त्यसमा आउला।
मैले भन्दैछु, होइन, प्री इलेक्सन गठबन्धन प्रश्न होइन, आफ्नो आफ्नो उम्मेदवार भएको ठाउँमा जहाँ नेपाली कङ्ग्रेसकै उम्मेदवार छ भन्दैछु, होइन, गठबन्धनमा दुई प्रकारको हुन्छ।
रुख चिन्हमा हाल्न पाउने मताधिकार चाहिँ सुरक्षित गर्ने कि नगर्ने नेता कार्यकर्ताहरूको? होइन, आफ्नो त कुरै भएन नि, कङ्ग्रेसकै उम्मेदवार हुने हो नि त निर्वाचनमा त।
यो त कतिपय ठाउँमा जस्तै हामी यसभन्दा अगाडि 165 निर्वाचन क्षेत्रमा चुनाव भयो, होइन? चुनाव हुँदा हामी 91 ठाउँमा मात्रै हाम्रो उम्मेदवार थियो नि त, अरू सबै ठाउँमा त हाम्रो उम्मेदवार त थिएन, होइन?
म त्यो भन्दै छैन, गठबन्धन संस्कृति त तोड्नुपर्छ भन्ने एक किसिमको आवाज छ पार्टीभित्र। त्यो रुखमै मताधिकार, मत हाल्न पाउने अधिकारको सुरक्षित त्यो अधिकार हो कि होइन कार्यकर्ताको, नेताको चाहिँ?
दुईटा यसलाई दुई कुराले हेर्नुपर्छ क्या। दुई कुराले के हेर्नुपर्छ भने एउटा चाहिँ नेपाली कङ्ग्रेससँग जोडिएको कुरा भयो, अर्को नेपाल राष्ट्रसँग जोडिएको कुरा भयो।
जुन नेपाल राष्ट्रसँग जोडिएको कुरो नेपालको संविधान र नेपालको कानुनले निर्धारण गर्छ। दोस्रो, नेपाली कङ्ग्रेससँग जोडिएको कुरो नेपाली कङ्ग्रेसको विधानले तय गर्छ, होइन। त्यसैले यदि कसैलाई लाग्छ, यदि पार्टीको सबैलाई लाग्यो कि होइन नेपाली कङ्ग्रेसले गठबन्धन गर्नु हुँदैन, होइन, आजको दिनबाट गठबन्धन गर्दै नगर्ने कुनै पनि दलसँग भन्ने, नेपाली कङ्ग्रेसले आफ्नो विधानमा स्पष्ट राखेको हो नि त कि नेपाली कङ्ग्रेस कुनै पनि राजनीतिक दलसँग कहिले पनि गठबन्धन गर्दैन भनेर राख्यो भने, म भन्दैछु नि, भन्दैछु, त्यसो सिधै प्रश्न भन्दैछु, होइन म सिधै प्रश्न गर्दैछु, उत्तर पनि सिधै दिँदैछु।
होइन, म त्यहाँ पुगेकै छैन। मलाई तपाईँले मेरो सिधा प्रश्न एउटा के छ भने, नेता कार्यकर्ताले चाहिँ रुखमा मत हाल्न पाउने अधिकार सुरक्षित हुने कि नहुने?
यदि त्यो गर्ने हो भनेदेखि त सधैँभरि हामीले रुख चिन्हमै भोट हाल्ने भयो नि त, होइन? किन होइन गठबन्धन गर्दै नगर्ने भनेर विधानमा राखेपछि त कोही आउँदै आउँदैन नि, प्रस्तावै लिएर आउँदैन र कसैलाई के छ भने प्रस्ताव लिएर जाने कुरो पनि भएन।
गठबन्धन संस्कृति हट्यो भने त्यो आजको आवश्यकता हो कि होइन?
दोस्रो कुरा, होइन यो आवश्यकता भन्दा पनि गठबन्धन भनेको रणनीति हो, तत्कालीन परिस्थितिले निर्धारण गर्ने कुरो।
त्यो आजको आवश्यकता हो कि होइन?
दोस्रो कुरा के हो भने जस्तै नेपालमा दर्ता भएका जति पनि दल छन्, निर्वाचन आयोगका दलमा दर्ता भएका दलहरू, चाहे ती संसदमा हुन् या संसद बाहिर हुन्, निर्वाचन आयोगमा दर्ता भएका दलहरूले प्री इलेक्सन गठबन्धन गर्न नपाउने भनेर संविधानमा लेखियो या निर्वाचन कानुनमा लेखियो भने त होइन, त्यो त नेपाली कङ्ग्रेसलाई मात्रै लागू भयो नि, अरू दललाई त लागू भएन।
संविधान होइन, विधानमै लेखे पुग्यो नि त, किन संविधानमा लेख्न पर्यो र? यो सानो कुरा हो नि त यो त।
नेपाली कङ्ग्रेसको विधान त
होइन, त्यो त स्वविवेकको कुरा हो नि त, पार्टीको निर्णयको कुरा हो नि त त्यो त, होइन? पार्टीको गाइडलाइनको कुरा हो नि, विधानले गाइड गर्ने हो नि त पार्टीलाई त।
नेपाल बुझेँ, नेपाली कङ्ग्रेसलाई मात्रै लागू भयो नि त नेपाली कङ्ग्रेसको विधान,
संविधानमै किन लेख्नु पर्यो यो कुरा? त्यो त तपाईँहरूको इच्छा हो नि त, नि पार्टीको इच्छाको कुरा हो।
त्यही त भन्दैछु त, अरू पार्टीलाई त लागू भएन। तर संविधानमा लेखियो भने त सबै पार्टीलाई लागू भयो नि। एकछिनलाई मानौँ नेपाली कङ्ग्रेसले चाहिँ गठबन्धन नगर्ने, अरू दलहरू चाहिँ गठबन्धन गरेर उम्मेदवार भयो भने के हुन्छ?
नेपाली कङ्ग्रेसको स्वविवेकको निर्णय हो त्यो कुरा।
कसरी स्वविवेकको निर्णय हुन्छ?
विधानमा लेखियो भने, तपाईँको आफ्नो विधानमा लेखियो भने त आफ्नो पार्टीको लागु हुन्छ।
त्यो त नेपाली कङ्ग्रेसलाई मात्रै लागू भयो, म लागु, तर अरू दललाई लागू भएन।
अरू पार्टीले जे गरून् छोडिदिनुहोस्, अरू पार्टीले गठबन्धन गरून्, के गरून्, जे जे गरून्, जसरी आउन् निर्वाचनमा त्यो छोडौँ।
कसरी अरू होइन, संसद दुई
तर आज चाहिँ नेपाली कङ्ग्रेसभित्र गठबन्धन गर्नुहुन्न भन्ने जुन प्रस्ताव आएको छ, यो समय सान्दर्भिक हो कि होइन?
के कारणले गर्नुहुन्न त भन्नु पऱ्यो नि। एउटा कुरो के कारणले चाहिँ गठबन्धन गर्नु हुँदैन भन्ने भन्दैछु, होइन भने त ठिक छ, ठिक सही कुरा हो नि।
नेता कार्यकर्ताले जबरजस्ती हँसिया हातौडामा भोट हाल्न पाउनु चाहिँ के अरे लगाउनु चाहिँ राम्रो होइन, यो अपराध हो भन्ने तरिकाले चाहिँ त्यो प्रस्ताव आयो।
जसले प्रस्ताव ल्याएको छ त्यो व्यक्ति चाहिँ गठबन्धनबाट चुनाव लडेको हो कि नि त? त्यो गठबन्धन जसले प्रस्ताव ल्यायो ती व्यक्तिलाई बोलाएर यहाँ सोध्नुहोस्, उनले चाहिँ गठबन्धनबाट चुनाव लडेको हो कि? नम्बर एक। नम्बर दुई, गठबन्धन गर्दा 165वटा संसदका प्रतिनिधि सभाका सिटहरू र 330वटा प्रदेश सभाका सिटहरू चाहिँ कुन कुन दललाई कतिवटा सिट बाँडफाँड गर्ने भन्ने समितिमा नेपाली कङ्ग्रेसबाट तिनी बसेको हुन् कि होइन? गठबन्धन गर्दा बाँडफाँड गर्ने सिटमा पनि आफै बस्ने, गठबन्धनबाट चुनाव पनि आफै लड्ने, अनि चुनाव लडेर प्रतिनिधि सभा सदस्य पनि आफै हुने, होइन? अनि आएर चाहिँ गठबन्धन गर्नुहुन्न भन्ने प्रस्ताव चाहिँ यस्तो चाहिँ स्टन्टबाजी प्रस्ताव ल्याएर हुन्छ? यस्तो स्टन्टबाजी गर्नु राम्रो होइन नि, अलिकति परिपक्वता हुनु पर्यो, होइन? कि त आफूले भन्नु पर्यो होइन म गठबन्धनबाट चुनाव लड्नु गल्ती गरेको छु, म प्रतिनिधि सभा सदस्यबाट राजीनामा गर्छु, होइन भनेर भन्नु पर्यो, राजीनामा दिन सक्नु पर्यो, नैतिकता त देखाउनु पर्यो नि। त्यसैले मुखले एउटा बोलेर मानिसले नैतिकता हेर्छन्, मान्छेले के व्यवहार गरिरहेछ हेर्छन्, होइन? के लेख्यो त्यो हेर्दैनन् नि त। लेखेको कुरा चाहिँ उसले आफ्नो जीवनमा लागू गरी गरेन भनेर हेर्छ नि त। अरूलाई रक्सी खानु नखानु भनेर उपदेश दिने मानिसले सबभन्दा पहिले त आफूले रक्सी खानु छोड्नु पऱ्यो नि, होइन? गठबन्धन नगर्ने भनेर उपदेश दिने मानिसले त पहिले आफू गठबन्धनबाट चुनाव लड्नु भएन नि त, त्यति नैतिकता देखाउनु पऱ्यो नि त।
त्यो बेला पार्टीको निर्णय त्यस्तै थियो, गठबन्धन गरियो, लडियो, निर्वाचनमा जितिए, आए, ठिक छ, त्यो स्वाभाविक छ। अब उपरान्त के गर्ने भन्ने जुन डिस्कस पार्टीभित्र छलफल हुँदैछ केन्द्रीय समिति बैठकमा, अनि महामन्त्रीले सारेको प्रस्ताव, गगन थापाजीको कुरा गर्दैछु, उहाँले सारेको प्रस्ताव चाहिँ यो समय सान्दर्भिक हो कि होइन, ठ्याक्कै बताउनुहोस् त।
होइन, समय सामग्री कसरी हुन्छ? अहिले चुनावै आएको छ नि त, कसरी
त्यसको मतलब केन्द्रीय समितिले यो प्रस्तावलाई चाहिँ सिधै इग्नोर गर्छ।
इग्नोर गर्ने होइन, यो प्रस्ताव हटाउँछ नि, यो प्रस्ताव स्वीकार्दै स्वीकार्दैन, कहाँबाट स्वीकार्छ? अहिले चुनावै आएको छैन, यो त रणनीतिक कुरा हो, या त रणनीतिमा ल्याउनु पर्यो, यो साङ्गठनिक प्रश्न।
अनि गगन थापा जतिको मान्छेले चाहिँ किन त्यस्तो प्रस्ताव अगाडि सार्नुभयो?
त्यो त उहाँ
महामन्त्रीले पार्टीको सभापति पछिको दोस्रो सेकेन्ड होइन कमान्ड
थाहा छैन मलाई के कमान्ड हो, तर उहाँलाई नै बोलाएर सोध्नुहोस् न यो कुरा किन ल्यायो भनेर। नम्बर छैन भने म दिन्छु।
नम्बर छ मसँग, तर हट्छ होइन त्यो प्रस्ताव चाहिँ, काम छैन।
हट्छ हट्छ
त्यसो भए अब अर्कोतिर जाउँ। अर्का महामन्त्री विश्वप्रकाश शर्माजीले सांसद कति बन्न पाउने, प्रधानमन्त्री कति बन्न पाउने, राष्ट्रपति कति बन्न पाउने, उपराष्ट्रपति कति, त्यसको चाहिँ समयसीमा निर्धारण गरौँ भनेर एउटा बलियो प्रस्ताव ल्याउनु भएको छ। त्यसमा चाहिँ धेरै केन्द्रीय सदस्यहरू एग्री हुनुहुन्छ होइन?
छैन। यसमा पनि के हो भने दुई कुरो मैले अघि पनि भने, यो कुरो दुईवटा, एउटा नेपाली कङ्ग्रेसभित्र लागू हुने कुरा, अर्को नेपालभित्र लागू हुने कुरा। नेपाली कङ्ग्रेसभित्र गर्ने हो भने यो कुरालाई नेपाली कङ्ग्रेसको विधानमा ल्याउनु पर्यो, होइन? त्यति मात्रै होइन, कि एउटा व्यक्ति एउटा संसदीय निर्वाचन क्षेत्रबाट दुई पटकभन्दा बढी चुनाव लड्न नपाउने भन्ने पनि व्यवस्था गरौँ न विधानमा, होइन? विधानमा ल्याउनु पर्यो। अर्को कुरा, यदि देशको संविधानमा कानुनमा लेख्ने हो भने त सबैलाई लागू भयो नि त यो कुरो, होइन? यो कुरो त सबैलाई लागू भयो, होइन?
संविधानलाई पर राखौँ, त्यो सबैको साझा दस्तावेज हो।
म एउटै होइन, साझा होइन, किन नेपालीको
पार्टीको किचलो चाहिँ संविधानसम्म नजोडौँ। अहिले पार्टीभित्रको मतभेदलाई, अन्तर्विरोधलाई संविधानसम्म नजोडौँ, त्यसलाई अलग राखौँ।
यो त देशकै कुरा हो नि, होइन नि? देश
अब एमाले के गर्छ भन्ने कुरा तपाईँहरूको टाउको दुखाइको विषय भएन, त्यो त पार्टीभित्रको आन्तरिक छलफल हो नि त।
कस्तो नेकपा एमाले लगायतका अन्य पार्टीहरू पनि त यो देशकै राजनीतिक दल हो नि त, होइन?
ठिक छ,
भोलि प्रधानमन्त्री हुने भन्ने व्यक्ति एउटा पार्टीको हुने हो र देशको हुने हो नि त। राष्ट्रपति हुने व्यक्ति केमा होइन, सबै पदमा लेखौँ न।
कार्यकारी पदमा चाहिँ संविधानमा लेखौँ होइन त? कार्यकारी पद।
मेरो भनाइ जे कुरा आफूले ल्याएको प्रस्तावप्रति आफू इमान्दार हुनु पर्यो। यदि इमान्दार हो, स्टन्टको लागि ल्याएको होइन भने, होइन, यो जुन प्रस्तावहरू स्टन्टबाजी गर्न ल्याएको प्रस्ताव जस्तो लाग्छ मलाई, उहाँहरू आफै इमान्दार हुनुहुन्न आफूले ल्याएको प्रस्तावप्रति। यदि इमान्दार हो भने अहिले निर्वाचन सम्बन्धी ऐन आउँदैछ नि त, संसदमा एकजना प्रस्तावक एकजना चाहिँ समर्थक बसेर निर्वाचन सम्बन्धी ऐनमा ल्यायो भने त यो प्रस्ताव चाहिँ गठबन्धन कुनै पनि दलले गर्न नपाउने, प्री इलेक्सन गठबन्धन कसैले गर्न नपाउने। दोस्रो कुरा के छ भने यो के अरे राष्ट्रपति यति समय हुने, प्रधानमन्त्री यति समय मात्रै हुने, होइन, मन्त्री यति समय मात्रै हुने, के अरे सांसद यति समय यति पटक मात्रै हुने भनेर चाहिँ ल्याउनु पर्यो। र कुनै पनि व्यक्ति एउटा निर्वाचन क्षेत्रबाट एउटा पार्टीको उम्मेदवार दुई पटकभन्दा बढी हुन नपाउने भन्ने व्यवस्था पनि त्यहाँ निर्वाचन ऐनमा लेखी भयो नि त। सबै कुरा निर्वाचन ऐनमा लेखे त सबैलाई लागू हुन्छ नि त, संविधानमा लेखेको नि त।
कोही कोही चाहिँ 5-5 पटक पनि प्रधानमन्त्री हुने, छैटौँको पालो कुर्ने, कोही चाहिँ आजीवन चाहिँ सांसद हुने होइन, कोही चाहिँ तुरुन्तै चाहिँ राष्ट्रपति उपराष्ट्रपति बनि पनि हाल्ने। तर कोही चाहिँ हेर्नुहोस् त आज कङ्ग्रेसभित्रका नेता कार्यकर्ताको हालत, कोही चाहिँ डिप्रेसनमा जाने, विस्मृतिमा जानुपर्ने एउटा अवस्था बन्ने। अनि यो कुराको लागि त यो प्रस्ताव सही होइन।
अनि त्यसको लागि त चारचोटि सांसद भएका, तीनचोटि उम्मेदवार भएका मान्छेहरूले पनि भन्दैछु त, हो मैले भने नि त चारचोटि
अब तपाईँ नै उदाहरण हुनुहुन्छ नि, तपाईँले नै अहिलेसम्म टिकट पाउनु भएको छैन, त्यत्रो नेपाली कङ्ग्रेसभित्र चाहिँ योगदान छ, त्यो छ होइन। तपाईँले चाहिँ त्यो वितृष्णालाई चाहिँ सभापतिको उम्मेदवार भएर पोखिरहनु भएको छ आज होइन।
होइन त्यस्तो होइन, चारचोटि सांसद भएका मानिसले, तीनचोटि चाहिँ उम्मेदवार भएका मानिसहरूले भन्दैछु नि,
तपाईँ आज फेरि के वकालत गर्दै हुनुहुन्छ भने यसमा समय समय निर्धारण गर्नुहुन्न भन्ने पक्षमा बोल्दै हुनुहुन्छ।
होइन, मैले भने चारचोटि सांसद भएका, तीनचोटि उम्मेदवार भएका मानिसहरूलाई हामी तीनचोटि उम्मेदवार भइसक्यौँ, होइन, हामी पाँचचोटि छचोटि उम्मेदवार भइसक्यौँ, होइन।
नैतिकताको कुरा छोडौँ फेरि, त्यो मोरलको कुरा जोड्नै नजोडौँ है नेपाल,
चारचोटि नैतिकतै नभएको कुरा कसरी गर्ने? राजनीतिसँग त नैतिकता जोडिएको हुन्छ नि।
त्यो कुरै नगरौँ, त्यो नैतिकता
अनि त्यो नैतिकविहीन बोलेको के अर्थ रहन्छ भने, के अर्थ रहन्छ? मैले नै नैतिकता प्रयोग गरिनँ आफूमा, आफूले बोलेको कुरामा नैतिक रूपले जिम्मेवार भएन भने त्यो त अब चाहिँ हामी बनिसक्यौँ, अब अरू साथीलाई पालो दिउँ भनेर चाहिँ भन्नु पऱ्यो नि त, त्यो नैतिकता देखाउनु पऱ्यो नि त, देखाउन सक्नु पऱ्यो नि।
गगन थापाजी नै कतिपटक सांसद बनिसक्नु भयो होइन, 3 पटक कि 4 पटक।
स्टन्टको लागि ल्याएर के अर्थ भने केमा
लेखौँ भन्दै हुनुहुन्छ त उहाँहरू त, लेखौँ विधानमा, ल हामी एग्री छौँ लेखौँ भन्दै हुनुहुन्छ त।
त ल्याए भइहाल्यो नि त। मैले भने त
त लेख्न तयार छैनन् त पार्टी सभापति।
निर्वाचन सम्बन्धी ऐनमा एकजना प्रस्तावक एकजना समर्थक ल्याएर संसदमा दर्ता गरे भयो नि त, या दुईजनै प्रस्तावक बसेर अरू दुईजनालाई समर्थक राखेर संसदमा दर्ता गर्न कसैले रोकेको छ र? छैन नि त। किन दर्ता गरिरहेको छैन नि
तपाईँले विश्वास छैन यो खालि स्ट्यान्ड मात्रै हो भन्नेमा चाहिँ तपाईँ क्लियर हुनुहुन्छ होइन?
त? स्टन्ट हो भने यो जसले प्रस्ताव ल्याएको नि, प्रस्ताव ल्याउने व्यक्तिहरू नै आफ्नो प्रस्तावप्रति इमान्दार छैनन्, स्टन्टको लागि ल्याएको।
यस्तो प्रस्ताव ल्याउँदाखेरि यो पारित हुन्न भन्ने जानेरै त्यस्तो प्रस्ताव आयो त्यसमा।
कस्तो कुरा भने त्यो पारित हुँदैन भन्ने कुरो होइन। समसामयिक राजनीतिक प्रस्तावमा होइन यस्तो कुरो आउँछ। त्यो चाहिँ कस्तो हो भने चाहिँ के अरे पेटको रोगको लागि चाहिँ निबन्ध लेख भन्दाखेरि चाहिँ लुगा यसरी धुनुपर्छ भनेर लेखा जस्तो भयो कि। साङ्गठनिक प्रस्तावमा गठबन्धनको कुरा आउँछ, त्यो रणनीतिक प्रस्ताव हो नि, नीतिगत प्रस्ताव हो नि, या विधानको प्रस्ताव हो नि। साङ्गठनिक प्रस्तावमा चाहिँ गठबन्धन त्यो जबरजस्ती लादेको, त्यति बेला जबरजस्ती इन्टेन्सनली ल्याएको कुरा हो यो, कसैको निम्ति कसैलाई प्रहार गर्न, पार्टीभित्रकै कसैलाई प्रहार गर्नको निम्ति र आफूलाई चाहिँ स्टन्टबाज देखाउनको निम्ति ल्याएको प्रस्ताव। र स्टन्टबाजको राजनीति नेपालमा सिद्धिँदैछ, नेपाली कङ्ग्रेसभित्र पनि सिद्धिन्छ।
भनेपछि तपाईँ बरु म सांसद नबन्नु, अझै चाहिँ धेरै कुरौँ, यो प्रस्ताव चाहिँ पारित हुन्न भन्ने पक्षमा एग्री हुनुहुन्छ।
अनि पार्टीको प्रस्ताव मेरो लागि आउने होइन नि त, समग्र देशको लागि आउने हो नि त।
तपाईँ जस्ता धेरै प्रतिनिधिहरू छन् नेपाली कङ्ग्रेसभित्र।
भने त बुझेँ, देशको लागि ल्याउनु पऱ्यो नि त। देशको लागि ल्याउने भए त नेपालको संविधानमा, नेपालको कानुनमा लेखौँ न। प्रतिनिधि सभा सदस्यहरूले प्रतिनिधि सभामा दर्ता गरायो भने त प्रस्ताव भएन, होइन? यहाँ त कस्तो छ भने प्रस्ताव
देउबाजी 6 पटक प्रधानमन्त्री बनुन्, 10 पटक सांसदै बनुन् होइन, अब फेरि आउँदैछिन् अर्को लेडी आर्जु राणाजी पनि पटक पटक सांसदै बनुन्, एग्री नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू।
होइन, जबसम्म तपाईँ पार्टीको विधानमा लेख्नुहुन्न, जबसम्म तपाईँ नेपालको संविधानमा लेख्नुहुन्न, कानुनमा लेख्नुहुन्न, तबसम्म तपाईँलाई के छ भने त्यो इन्डिभिजुअल कुरा आउँछ, इन्डिभिजुअल कुरा मात्रै आउँछ।
महामन्त्रीले ल्याएको प्रस्ताव चाहिँ संविधानमा लेखियो भने मात्रै कार्यान्वयनमा आउँछ भन्ने तपाईँहरूको धारणा भयो।
कानुन र संविधानमा, कानुन होइन, पार्टीको विधान देशको संविधान र देशको कानुनमा लेखियो भने मात्रै यो लागू हुन्छ, होइन भने लागू हुँदैन।
विधानमा लेख्ने कुरा होइन यो, होइन?
यो प्रस्तावमा आएर नेपाली
भनेपछि यो गगन थापाजीको पनि इग्नोर हुन्छ, के अरे हाम्रो विश्वप्रकाशजीको प्रस्ताव पनि त्यहीँ तुइन्छ होइन, त्यहीँनिर
त्यो पास हुँदैन। त्यो प्रस्ताव कहाँ प्रस्ताव पास हुन्छ? त्यो
छलफल भएको छ कि छैन त्यसमा?
सबैले धारणा राखिसक्नुभयो त, सबै त्यसमा होइन, 11वटा प्रस्ताव आएको छ, 11वटै प्रस्तावमा आफ्नो आफ्नो धारणा राख्नु भएको छ, त्यो प्रस्ताव पास हुँदैन।
त्यसैमा धारणा राखिसके होइन। भनेपछि नेपाली कङ्ग्रेसभित्र जुन अहिलेको गठबन्धनको संस्कृति 84 भन्दा अलिकति अगाडि थाहा होला होइन, पूर्व सन्ध्यामा थाहा होला, र चाहिँ गठबन्धन गर्ने नगर्ने कुरा चाहिँ आजैबाट चाहिँ विधानमै लेखेर जानुहुन्न भन्ने कुरामा बहुमत छ पार्टीमा।
होइन, विधानमा लेखे हुन्छ। मेरो भने विधानमा लेख्ने हो भने तर राजनीतिक प्रस्तावमा या साङ्गठनिक प्रस्तावमा या यस्तो यस्तो कुरा लेखिने होइन कि। मेरो भनाइ के हो भने नेपाली कङ्ग्रेसको यो पहिलो महासमितिको बैठक होइन नि त।
विधानै सच्याउँ भन्ने भयो होइन।
30 वर्ष अगाडि महासमितिको बैठकले गरेको निर्णय त अहिलेसम्म कार्यान्वयन भएको छैन, अनि यो बैठक कार्यान्वयन हुन्छ त? अघिल्लोचोटि के हो भने एकपटक मात्रै के अरे ऊ हुने गरेर केन्द्रीय समितिले निर्णय गर्यो समानुपातिक सांसद नदोहोऱ्याउने भनेर, अनि नदोहोऱ्याउने भनेर निर्णय गर्यो।
एकपटक मात्रै हुने भन्ने थियो, हो हो,
तर विशेष कारणवश भनेर एउटा व्यक्तिको लागि लागू गर्ने खोल्ने भनेर भन्यो, त्यसको लागि 4-5 जनाको लागि खोलिहाल्यो।
त्यो थपिहाल्यो।
अहिले पनि हामीले के के कुरा विधानमा राख्ने भनेर सल्लाह गरौँ न, गम्भीरतापूर्वक जाउँ न। स्टन्टबाजले काम गर्दैन, स्टन्टबाजले सङ्गठन पनि बढाउँदैन, स्टन्टबाजले देशलाई पनि राम्रो गर्दैन, पार्टीलाई पनि राम्रो गर्दैन। स्टन्टबाजको राजनीति गर्ने संस्कृति जसरी नेपालमा हुर्किरहेको छ नि, यो नेपाल पार्टीभित्र जसरी हुर्किरहेको छ त्यो चाहिँ गलत हो। यो संस्कृतिलाई चाहिँ के छ भने मलाई लाग्छ नेपालका मिडियाहरूले चाहिँ यसलाई नियन्त्रण गर्नुपर्छ। नभएन भने स्टन्टबाजले भोलि यहाँ भएका राजनीतिक दलहरूलाई पनि कहाँ पुर्याउँछ थाहा छैन र नेपाललाई पनि कहाँ पुर्याउँछ थाहा छैन।
त्यो त देखियो त, जुन प्रस्ताव ल्याउनु भयो महामन्त्री गगन थापाजीले, यसरी देखाउँदै हुनुहुन्थ्यो चार औँला चाहिँ आफूतिरै फर्किरहेछ, त्यो त क्लियरै छ नि त्यसमा होइन। यो पारित हुन्न भन्ने ढङ्गले नै उहाँले ल्याउनु भयो भन्ने कुरामा चाहिँ आम नेता कार्यकर्ता क्लियरै छ। तर जुन कुरा ल्याइएको छ त्यो चाहिँ वस्तुपरक त हो नि त आज होइन, यथार्थ त हो नि त। त्यो यदि लागू भयो भने नेता कार्यकर्ताका लागि त राम्रो त हो नि त होइन, खुसीको कुरा त हो नि।
कसरी खुसीको कुरो हुन्छ?
तपाईँ सांसद बन्नुहुन्छ भोलि होइन, दुई पटक भएकाहरू विश्राम लिन्छन् होइन।
व्यक्ति होइन, मेरो भनाइ के हो भने यो कुरो यो प्रस्तावमा आएर हुँदैन, विधानमा नै लेखिनु पऱ्यो। किटानसँग विधानमा लेखिएको कुरा त कार्यान्वयन भएको छैन, कसरी आउँछ भने
होइन, सुरुमा त प्रस्तावै आउनु पर्ला नि त, सुरुमा त प्रस्तावमा आउनु पर्ला, त्यसपछि छलफल होला, त्यसपछि विधानमा जाला।
प्रस्तावमा नआएको कुरा विधानमा आएका छैनन् र यस्ता कुराहरू प्रस्तावमा होइन, नेपाली कङ्ग्रेसको विधानमा लेखिनुपर्छ, या त यस्ता कुराहरू चाहिँ नेपालको संविधानमा, नेपालको कानुनमा लेखिनुपर्छ, अनि पो लागू हुन्छ त।
ल ठिक छ, ल ठिक छ, हामी अर्को टपिकमा जाउँ। अब अहिले चाहिँ एउटा के मुद्दा आयो भने भ्रष्टाचारमा हदम्याद राख्ने होइन, भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयकलाई चाहिँ 5 वर्ष राख्ने। जस्तो एउटा कुनै भ्रष्टाचारीले 2047 सालमा भ्रष्टाचार गरेको छ भने 47 र 3 50 52, 52मा चाहिँ ऊ चोखो हो, चोखियो हदम्याद होइन। अब त्यसपछि त यो त यतिसम्म भयो कि 75मा कसै भ्रष्टाचारीले भ्रष्टाचार गरेको छ यदि त्यो प्रमाणित भयो भने 80मा चोखियो। यस्तो हदम्याद राख्न पाउँछ भ्रष्टाचार निवारण सम्बन्धी ऐनलाई संशोधन गरेर 5 वर्ष हदम्याद ठिक हो आजको दिनमा?
अनि एउटा के एउटा अनि दुइटै अहिले त प्रस्तावको रूपमा मात्रै आएको छ होइन, हामी चाहिँ दुइटै एक्सट्रिम बाटोमा जानु हुँदैन भन्दैछु।
होइन, ल्याउने मान्छे नै कुन दिमागले त्यो मान्छेले चाहिँ यस्तो प्रस्ताव ल्यायो भन्ने कुरामा पनि त आज त उडाइरहेछन् नि आम नागरिकले।
नै त्यो त त्यो त के हो भने अख्तियार दुरुपयोग निवारण अनुसन्धान आयोगले एउटा प्रस्ताव गर्यो, त्यसलाई चाहिँ सरकारले भन्दैछु होइन त्यस्तो हुँदैन।
यी भ्रष्टाचारीहरूलाई त मरिसकेपछि पनि अदालतले फैसला गराएर चाहिँ के अरे भ्रष्टाचार करार छ भने त त्यसलाई त करार गर्नै पर्छ भन्ने खालको आवाज उठ्दैछ आज।
कुनै यदि हामीले अनन्तकाल राख्यौँ, अर्को एक्सट्रिम लाइन, एउटा एक्सट्रिम चाहिँ 5 वर्ष मात्रै हुनुपर्छ भन्ने, अर्को एक्सट्रिम चाहिँ अनन्तकालसम्मको राख्यौँ। अनन्तकालसम्मको हामीले राख्यौँ भने कुनै पनि भ्रष्टाचारको चाहिँ असल छानबिन हुँदैन। अनन्तकालसम्मको हेर्ने हो भने त हामीले कति नेपालको कहिलेदेखिको के छ कुन शासन प्रणालीदेखिको हेर्ने हो होइन, अनन्तकालको त त्यो छानबिन गर्दाखेरि त्यो अख्तियार दुरुपयोग निवारण आयोगसँग भन्दैछु होइन।
अनि 5 वर्षमा चाहिँ छानबिनै नगर्ने होइन, जोगाउने, ऊ सत्तामा हुन्छ, पावरमा हुन्छ, शक्तिमा हुन्छ, जोगाइहाल्ने, अनि अनन्तकाल पनि हटाइदिने, चोख्याउने।
मैले मेरो भनाइ के हो भने यदि वास्तवमै हामीले भ्रष्टाचार निवारण गर्ने हो भने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो भने एउटा लिमिटेसन चाहिँ राख्नै पर्छ। चाहे त्यो 20 वर्षको राखौँ, 25 वर्षको राखौँ, 30 वर्षको राखौँ, 35 वर्षको राखौँ, एउटा लिमिटेसन राख्नुपर्छ होइन। 5 वर्ष पनि ज्यादै थोरै समय भयो, अनन्तकाल पनि त्यो कहिले पनि नहुने, त्यो भ्रष्टाचारीहरूलाई कारवाही नै नहुने भन्ने हो भने त
होइन, भ्रष्टाचारी त मरिसकेपछि पनि अदालतले फैसला गरेर ऊ दोषी छ भने दोषी करार गरिदिनुपर्छ भन्ने लाइन छ क्या।
कस्तोमा मरिसक्यो बुझेँ, त्यो त एउटा एक्सट्रिम लाइन हो। के हुन्छ भने अब मरिसकेपछि
अनि भ्रष्टाचारको पनि हदम्याद हुन्छ र सर, त्यो जतिखेर पनि छानबिन गर्न पाउनु पऱ्यो नि यो कुरा त।
कस्तो हदम्याद राख्नु परेन त्यसो नै। जतिखेर पनि छानबिन, कतिजनाको छानबिन गर्नुहुन्छ तपाईँ?
ल ठिक छ, नेपालमा आज यो व्यवस्था छ, भोलि अर्को व्यवस्था होला, अनि त्यो सबै चाहिँ क्लोज गरिदिने, फाइलहरू बन्द गरिदिने।
कतिजनाको छानबिन गर्ने? जुनसुकै व्यवस्था आए पनि, जुनसुकै व्यवस्था आए पनि तपाईँले एउटा लिमिटेसन त राख्नु पऱ्यो नि।
जनतालाई त एउटा के छ भने आशंका छ नि त, अहिले त यिनीहरूले मिलिजुली खाएका छन्, भोलि व्यवस्थै परिवर्तन भयो भने आफूलाई चोख्याउन खोज्दैछन् भन्ने सेन्स त गयो नि त जनतामा।
के होइन, एउटा लिमिटेसन राखौँ, टाइमको लिमिटेसन चाहिँ चाहिन्छ।
ल कति वर्ष उत्तम हुन्छ अब लोकतान्त्रिक कति वर्ष हुन्छ त्यसो भए?
मैले भने नि 20 वर्ष राखौँ, 25 वर्ष राखौँ, 30 वर्ष राखौँ या 35 वर्ष राखौँ, एउटा सरसल्लाह गरेर एउटा मिडल पोइन्ट खोजौँ। हामीले संसदमा सरसल्लाह गरौँ, एउटा मिडल पोइन्ट गरौँ ताकि भ्रष्टाचारलाई हामीले निवारण गर्न सकौँ, भ्रष्टाचारलाई नियन्त्रण गर्न सकौँ, भ्रष्टाचारलाई कारवाही गर्न सकौँ। एउटा मिडल पोइन्ट चाहिँ ल्याउनुपर्छ।
अब यहाँ भ्रष्टाचारलाई नियन्त्रण गर्ने एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसको के अरे मलाई लाग्छ आयुक्त नै भ्रष्टाचारी करारबाट जेलमा छन् होइन,
किनभने त्यो त मैले अब त्यो संवैधानिक निकायको बारेमा होइन, अब
बालवाला मुख्य सचिव नै होइन भ्रष्टाचारले आरोपित भए होइन यो देशमा होइन।
संवैधानिक निकायको बारेमा टिप्पणी नगरौँ, तर एउटै कुरा के भने हामीले भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ होइन, सुशासन कायम गर्नुपर्छ। त्यसमा हामी सबै नेपाली एकताबद्ध भएर लाग्नुपर्छ,
तपाईँको पनि भनेको हदम्याद चाहिँ हुनुपर्छ एउटा होइन निश्चित।
एउटा निश्चित हुनुपर्छ। एउटा लिमिटेसन भएन भने त त्यो छानबिनै हुँदैन नि त। कतिजनाको छानबिन गर्ने, त्यो त के छ नि, खालि के छ भने त्यो ओपन छोडेर त्यो सबैलाई गर्ने भन्दा
होइन ओपन सेक्रेट त्यो त छानबिन हुँदै जाओस् न अनन्तकालसम्म, के छ र?
कहाँ हुन्छ? कति छ भने अख्तियार दुरुपयोगसँग कति म्यान पावर छ र, होइन? त्यो त म्यान पावर क्यापेसिटी पनि हेर्नु पऱ्यो नि त।
अहिले पो अहिलेका राजनीतिक दलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ आफ्नै पार्टीका सदस्यहरूलाई चाहिँ नियुक्ति गर्ने एउटा प्रावधान ल्याए, भोलि त जुनसुकै व्यवस्था पनि आउन सक्छ यो मुलुकमा।
नै तपाईँले बुझेँ, तपाईँले अनन्तकालसम्मको राख्नुभयो भने तपाईँले 1 लाखजना त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कर्मचारी राख्नुपर्छ। 1 लाखजनाले पनि नपुग्ला। अनन्तकाल भन्नाले कहिले बेलाको, कति बेला, कति पुस्ता अगाडिदेखिको भने
होइन, मैले भने के भने जस्तो हदम्याद राख्ने कुरा कि अनन्तकाल भन्ने कुरामा देवानबाटै चाहिँ यदि कसैलाई आरोप लाग्यो भने छानबिन अनुसन्धान गर्दै जाओस् न त, अनि किन त्यहाँ हदम्यादै राख्नु पर्यो र अनि अनन्तकालसम्म जाओस्?
होइन, हदब्या मैले अनन्तकाल कति पुस्तासम्म गर्ने भने
भ्रष्टाचारीले त दशौं पुस्तासम्म पनि खोजेर ल्याउनु पर्यो नि,
त्यो भए त अनुसन्धान कसरी गर्छ भने कति छ म्यान पावर, तपाईँ कतिजना म्यान पावर राख्नुहुन्छ? त्यसको अर्थ त के हो भने, यसको अर्थ के हो भने सबैलाई जिम्मेवारी छ भनेको भन्नुको अर्थ कसैलाई पनि जिम्मेवारी नहुनु भने जस्तो हो नि त।
थप्ने अख्तियारमा मेन पावर।
सबैलाई भ्रष्टाचार, सबै भ्रष्टाचारी सबै लागू गर्नुपर्छ भने भ्रष्टाचारी भनेको कुरो के हुन्छ भने हामी के
राजसभाका सभापतिले अस्ति भन्नुभएको थियो हाम्रो पार्टीको चाहिँ माग भनेको चाहिँ भ्रष्टाचार अनन्तकालसम्म छानबिन हुनुपर्छ होइन, नो if no but, हाम्रो कुरा क्लियर कट भनेर अस्ति सभापतिले भन्नुभयो।
बुझेँ, त्यो त त्यस्तो भने त त्यो त स्टन्टबाजी हो नि। के हो भने हामीले अलिकति भने त परिपक्व हेर्नुहोस्, अलिकति परिपक्व राजनीतिकर्मी चाहिएको छ देशको लागि।
त्यो कसरी स्टन्ट हुन्छ?
परिपक्व के हो भने तपाईँको उद्देश्य के हो? भ्रष्टाचार निवारण गर्ने हो नि, भ्रष्टाचारलाई कारवाही गर्ने हो नि त। अनन्तकालसम्म गर्नुपर्छ भन्दा त पपुलर सुनिन्छ, लोकप्रिय सुनिन्छ नि त। त्यसको अर्थ कसैलाई पनि कारवाही हुँदैन नि त। तपाईँसँग म्यान पावर छैन, तपाईँसँग जति म्यान पावर छ, तपाईँको क्यापेसिटीले जति भ्याउँछ होइन, त्यति तपाईँले के छ भने गर्नु पर्यो त।
त्यसो भए यसो गरौँ नि त, अनन्तकालसम्म भन्ने चाहिँ राखौँ, तर भ्रष्टाचारी आरोप लागिसकेपछि छानबिन गर्दै जाउँ, त्यो टुङ्गिँदै जान्छ, गर्दै जाउँ, टुङ्गिँदै जान्छ, अनि 20 वर्ष 25 वर्ष 30 वर्ष किन राखौँ त त्यसो भए भन्ने पनि त छ जवाब।
हाम्रो अनि एउटा लिमिटेसन त राख्नुपर्छ। एउटा लिमिटेसन राखेन भने तपाईँ 40 वर्ष राख्नुहोस्, 50 वर्ष राख्नुहोस्, मलाई यो अर्थ ऊ होइन, यति नै वर्ष राख्नुपर्छ भन्ने मेरो होइन, तर एउटा लिमिटेसन तपाईँले राख्नु भएन भने तपाईँ कति पुस्तासम्म जाने भने कहिलेको राणा शासनको पालादेखिको गर्ने या त्योभन्दा अगाडिको पालादेखिको गर्ने होइन, त्यो होइन नि त। अनन्तकाल भने त कहिलेसम्मको रह्यो त, त्यो अर्थ भएन नि त।
यो प्रस्ताव त कसरी आएको छ भने जस्तो धेरैले भन्दैछन् 46-47बाट प्रजातन्त्र बहाली भयो, राम्रोसँग देशले चाहिँ लोकतान्त्रिक अलिकति अभ्यास गर्न थाल्यो होइन, त्योभन्दा यताका फाइलहरू चाहिँ खोल्ने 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 भन्ने आवाज आए एक तरहले एकपटक चाहिँ। अहिले चाहिँ होइन 5 वर्ष हदम्याद राखौँ, त्यसपछि चाहिँ 5 वर्षमा डिस्क्लोज गरौँ, क्लोज गरिदिउँ, सक्यो, काम खत्तम, सकायो भ्रष्टाचार।
मैले भने त्यो पनि अर्को एक्सट्रिम पोइन्ट हो, त्यो पनि गलत हो, त्यो पनि गलत भयो। एकदम सानो लिमिटेसन राख्ने पनि होइन, 5 वर्ष पनि एकदम सानो एक्सट्रिम पोइन्ट भयो, अनन्तकाल पनि अर्को एक्सट्रिम पोइन्ट हो। हामीले मिडल बाटो खोज्नुपर्छ, मिडल बाटो खोजेर केही न केही लिमिटेसन त राख्नु पऱ्यो नि।
दाल में कुछ काला है होइन, 5 वर्ष भनेपछि
लिमिटेसन राख्नु भएन भने तपाईँ त्यो त कसै कहिले छानबिन गर्छ, कतिसम्म तपाईँ त्यो त कति पुस्तासम्म जाने भने
यहाँले भने जस्तो हो भने त ल 20 वर्ष राख्यो भने 20 वर्षभित्र चाहिँ त्यो क्लियर कट हुन्छ, त्यसको उचित छानबिन हुन्छ होइन, दोषी करार हुन्छ भन्ने पनि त ग्यारेन्टी भएन नि त।
हो त हुन्छ नि, किन हुँदैन, कसरी हुँदैन भने
ग्यारेन्टी कसरी हुन्छ? 20 वर्ष एउटै व्यक्तिले चाहिँ सत्ता चलाउला यो देशमा, आफ्नो पावर सो गर्ला, देखाउला, त्यो 20 वर्षपछि त अनि उसले अब एक वर्षभित्र भ्रष्टाचार गरेको छ भने 20 वर्षपछि चोखो भएर जान समय पायो।
कसले 20 वर्ष एउटै व्यक्तिले शासन चलाउने भन्ने कुरो यो परिकल्पनाभन्दा बाहिरको कुरो हो कि। त्यो बेला 20 वर्ष
2064देखि आज कति वर्ष भयो, 81सम्म प्रत्यक्ष परोक्ष रूपमा माओवादी सत्तामै छ त, पावरमै त थियो, कहिले कहिले प्रतिपक्षी बन्यो?
कति होइन, माओवादी मात्रै होइन नि त, मैले त्यो व्यक्ति त फरक भयो नि त, व्यक्ति फरक फरक छ नि त, फरक फरक परिधिमा फरक फरक व्यक्तिहरू आउनु भएको छ नि त।
सत्ताको पावर सो त गर्छन् न त नेताहरू।
भ्रष्टाचार त के एउटा पार्टीलाई एउटा उसलाई गर्ने होइन नि त, को व्यक्तिले गरेको छ, कुन व्यक्तिले जिम्मेवारी लिएको छ उसलाई गर्ने हो नि त होइन। जिम्मेवार प्राप्त व्यक्तिले यदि जिम्मेवारी गलत गरेको छ,
एमालेको कोटाबाट चाहिँ के अरे प्रमुख आयुक्त, निर्वाचन आयुक्त, काङ्ग्रेसका कोटाबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त, अनि के अरे अर्को माओवादीका कोटाबाट न्यायाधीश, छानबिन हुन्छ भ्रष्टाचार राम्रोसँग यो देशमा?
होइन, मैले चाहिँ म भने संवैधानिक निकायको बारेमा म के टिप्पणी गर्दिनँ होइन। हामीले कानुन बनाउने कुरो हो, अहिले कानुन बनाउने प्रस्ताव सदनमा आएको छ, संसदमा छलफल हुनुपर्छ, गम्भीरतापूर्वक हुनुपर्छ, किनकि कानुन जस्तो बन्छ भोलि त्यही अनुसार चाहिँ प्रक्रियाहरू अगाडि बढ्ने। त्यसैले हाम्रो ध्यान चाहिँ कानुनमा केन्द्रित हुनुपर्छ, हाम्रो ध्यान संविधानमा केन्द्रित हुनुपर्छ र हाम्रो ध्यान के हो भने समस्याको निरूपणमा हुनुपर्छ, समाधानमा हुनु पर्यो नि। भ्रष्टाचार छ भने त्यसलाई नियन्त्रण गर्ने कुरामा हुनु पर्यो। कसरी नियन्त्रण गर्न सकिन्छ, कुन प्रक्रियाबाट हामीले नियन्त्रण गर्न सक्छौँ, भ्रष्टाचारीलाई सजाय दिन सक्छौँ, त्यो कुरामा हामी चाहिँ केन्द्रीकृत हुनु पर्यो। त्यो चाहिँ पपुलिस्ट कुरा गरेर मात्रै हुँदैन नि त। पपुलिस्ट कुरा गरेर पपुलर हुन सकिएला तर समस्याको समाधान त हुँदैन नि त।
अनन्तकालसम्म राख्नुपर्छ भन्ने कुरा चाहिँ स्टर्न भयो होइन?
म चाहिँ त्यसमा सहमत छैन, मलाई स्टन्ट जस्तै लाग्छ व्यक्तिगत रूपमा, त्यो मेरो कुरो हो होइन। किनभने तपाईँले अनन्तकाल कहिलेसम्म राख्ने भने, अब राणाकालको तपाईँले छानबिन गर्नुभयो भने राणाकालभन्दा अगाडि पनि त पुस्ताहरू थियो होला नि त होइन, त्योभन्दा अगाडि त्यसको पनि पुस्ता थियो होला नि त। र कतिसम्म जानुहुन्छ तपाईँ? अनन्तकाल भनेको त कुनै एउटा लिमिटेसनै भएन नि त, एउटा लिमिटेसन राख्नुपर्छ। चाहे मैले भने तपाईँ 20 वर्ष राख्नुहोस् या 50 वर्ष राख्नुहोस् या 60 वर्ष राख्नुहोस्, 70 वर्ष राख्नुहोस्, त्यतिले पुग्दैन, एक शताब्दी नै राख्नुहोस् होइन, तर राख्नुहोस् एउटा लिमिटेसन चाहिँ राख्नुहोस् न होइन। मलाई यति नै राख्नुपर्छ त छलफल गर्नुहोस् संसदमा, जे उपयुक्त हुन्छ त्यो गर्नुहोस् निर्णय दलहरूको बिचमा।
तर भ्रष्टाचारको आहालमा र थिलथिलोमा डुब्यो देश भन्ने कुरा त स्वीकार्नुहुन्छ होइन? अहिलेको अवस्थामा
अनि यो त हेर्नुहोस् कस्तो भने
नीतिगत रूपमा भ्रष्टाचार हुन्छ यो देशमा, क्याबिनेटले डिसिजन गरेको भन्छ अनि न्यायपालिकाले उन्मुक्ति दिइदिन्छ, यो त अलिकति अराजकता होइन यो?
त्यसमा संविधानमा परिवर्तन गर्नु पऱ्यो, कानुनमा परिवर्तन गर्नु पऱ्यो नि त होइन। त्यो चाहिँ के भन्छ भने खालि पपुलिस्ट भाषण गरेर हुँदैन नि त।
एउटा मन्त्रीले चाहिँ कुनै क्याबिनेटमा चाहिँ प्रस्ताव लैजान्छ, त्यो क्याबिनेटले पारित गर्छ होइन, मिलिमिली के अरे काले काले मिलेर खाउँ भाले जस्तो चाहिँ त्यो बाहिर देख्दा त्यो किसिमको आकारमा देखिन्छ। अनि न्यायालयलाई बिचरा के गर्छ, संविधानमा त्यही होला, नीतिगत निर्णय ब्याक ओके।
अनि अहिले भ्रष्टाचार निवारण सम्बन्धी होइन एउटा कानुन बन्दैछ नि त होइन। कानुन बन्दैछ भने त्यसमा लेखौँ नि त नीतिगत के हो निर्णय, केलाई चाहिँ भ्रष्टाचार मान्ने नमान्ने होइन, नीतिगत कुन चाहिँ निर्णयलाई हामीले भ्रष्टाचार मान्ने कुन चाहिँ निर्णयलाई नमान्ने भनेर हामीले स्पष्ट किटान गऱ्यो भने त कानुन बन्यो भने त सदनमा छलफल गरौँ, त्यो अनुसार आओस् न। त्यो अनुसार आउँदा त सबैलाई राम्रो भयो नि, सबैलाई लागू भयो नि त त्यो कुरा होइन। अनि त्यसपछि गएर मन्त्री परिषद पनि सचेत हुन्छ, मन्त्री पनि सचेत हुन्छ। या हामीले लिएर के नीतिगत रूपमा लिएर जाने बित्तिकै, नीतिगत निर्णय गर्ने बित्तिकै हामीले भ्रष्टाचार यदि गलत मनसायले गरेका रहेछौँ भने हामीले त्यसबाट चाहिँ उन्मुक्ति पाउँदैनौँ, हामी भोलि चाहिँ कारबाहीको कानुन कारबाहीको दायरामा हामी पर्छौँ भनेर उनीहरू पनि सचेत हुन्छ। त्यो अनुसारको कानुन बनाऊ, त्यो त राम्रो कुरो हो नि।
तर त्यसमा चाहिँ मेन नेतृत्व, मूल नेतृत्व जो ठुला पार्टी कहलिएका छन् उनीहरू तयार छैनन्, एग्री छैनन्।
अनि संसदमा संसद सदस्यहरू त तयार हुनु पऱ्यो नि त, संसद सदस्यले बोल्ने आँट गर्नु पऱ्यो नि त। अब आफू संसद सदस्य प्रतिनिधि सभा सदस्य हुने, आफूले बोल्ने आँट नगर्ने, अनि बाहिर चाहिँ पत्रकारले बोलेर या बाहिरको संसदभन्दा बाहिरको बोलेर के अर्थ गर्ने?
होइन, राजसभा नयाँ पार्टीले त बोलिसक्यो नि, पुरानाहरूको मुखमा पो बुझो लागेको छ त।
के
अहिले नयाँ पार्टी बोलिसक्यो। अस्ति एकजना माओवादीकै पूर्व के अरे लडाकु होइन, गोली छर्रा चाहिँ टाउकोमा बोकेका व्यक्ति थिए एकजना आएको थिए मेरो कार्यक्रममा, उनी भन्थे सुधीर कान्छा, यदि चाहिँ भ्रष्टाचारको हदम्याद राख्ने प्रावधान लागू भयो भने माओवादीभित्र विद्रोह गरेर निस्कन्छ भन्दै थिए। बोल्न त बोलिरहेछ नि होइन?
बुझेँ, भावनामा बोल्नु एउटा कुरा हुन्छ, त्यो भावना पवित्र भावना हो, त्यसलाई म सम्मान गर्छु होइन, अनन्तकालसम्म हुनुपर्छ। त्यसको अर्थ के हो भने त्यो एउटा पवित्र भावना हो ताकि कुनै पनि भ्रष्टाचारीहरू चाहिँ हद भन्दैछु त,
राजसभाले भनि नै सक्यो, सभापति बोलिसकेपछि त त्यो त अब एउटा होइन एउटा विषय नै बन्यो।
भन्दैछु यो एउटा पवित्र भावना के हो भने दुई प्रकारले, एउटा चाहिँ मान्छेले पवित्र भावनाको सुन्नु न, पवित्र भावनाको हिसाबले মানে भ्रष्टाचारीहरू कोही पनि नजोगिउन् होइन, सजायबाट कोही यसैले पनि उन्मुक्ति नपाओस् भन्ने पवित्र भावनाले एउटाले बोलिरहेको हुन्छ होइन, त्यो उसको म सम्मान गर्छु।
कङ्ग्रेस र एमाले बोलेका छैन।
तर कतिपय मानिसहरू स्टन्टको लागि बोलिरहेका हुन्छ। यी हामीले के बुझ्नुपर्छ भने भावना र स्टन्टले मात्रै हामीले कानुनभित्र, कानुनी दायराभित्र ल्याउन सक्दैनौँ। कानुनी दायराभित्र ल्याउनको निम्ति हामीले एउटा हदम्याद राख्नै पर्छ। हदम्याद राखेनौँ भने कसैलाई पनि हामी कानुनी दायराभित्र ल्याउन सक्दैनौँ। जस्तै नीतिगत भ्रष्टाचारकै कुरा छ, के कुरालाई हामीले नीतिगत भ्रष्टाचार मान्ने, के कुरालाई नमान्ने भनेर एउटा कानुनी दायरा त बनाउनु पऱ्यो नि त। सबै लगेका प्रस्तावलाई हामीले नीतिगत भ्रष्टाचार मान्ने हो भने त कसैले पनि लाँदैन नि प्रस्ताव, किन लान्छ त? कुनै पनि प्रस्ताव मन्त्री परिषदबाट पास हुँदैन नि त।
होइन, सही नियत हुनु पऱ्यो नि त त्यो कुरा त होइन?
त्यो के सही के गयो बुझ्यो भने के सही र के गलत हो त्यो कुरा चाहिँ कानुनमा क्लियर हुनु पऱ्यो कि।
त्यो डिक्लेयर नहुन्जेलसम्म त भ्रष्टाचार कसरी हुन्छ?
कानुनमा क्लियर भएन भने त कसले लिएर जान्छ प्रस्ताव? मन्त्री परिषदले किन कुनै प्रस्ताव पास गर्ने?
जस्तो
कुनै प्रस्ताव पास गरेन भने यहाँ डेभलपमेन्ट हुन्छ?
उदाहरणका लागि हदबन्दीभन्दा बाहिरको जग्गा चाहिँ कम्पनी खोलुन्जेलसम्म उसले चलाउन पाउने, त्यो नभइसके पछाडि चाहिँ स्वतः सरकारको नाममा आउने अटोमेटिक रूपमा चाहिँ त्यो जग्गा हदबन्दी बाहिरको जग्गा 25 भन्दा बढीको जग्गा, बिघाभन्दा बढीको जग्गा भन्ने जुन एउटा कानुन छ हामीसँग, नियम छ।
अब त्यो कुरालाई चाहिँ अनि बिक्री गर्ने अब वा चाहिँ सट्टापट्टा गर्ने भनेर चाहिँ त्यो नीतिगत रूपमा निर्णय गर्न क्याबिनेटमा लैजान्छ भने अनि त्यो त भ्रष्टाचारी भएन, सिधै त्यो गलत नियत भएन, कुत्सित मनसाय भएन त्यो चाहिँ।
होइन, यस्तो हुन्छ कि होइन, यस्तो के हुन्छ भने देशको कानुनहरू मैले भन्दैछु देशको नै देश
मैले उदाहरण दिएको यस्ता धेरै छन्। ललिता निवासको जग्गा होइन, के अरे सरकारी जग्गा चाहिँ व्यक्तिका नाममा गर्ने, तर के गर्ने, नीतिगत निर्णय गर्ने भन्दा त यो त कुत्सित मनसाय हो नि।
देश बुझेँ देशमा कतिपय कुराहरू कानुनमा परिवर्तन हुन्छ। कानुनमा परिवर्तन गर्ने कुरा मन्त्री परिषदले नै के छ भने संसदमा लिएर जाने हो, मन्त्री परिषदले निर्णय गरेर संसदमा लाने हो होइन। त्यसमा मन्त्रालय लिएर आएको हुन्छ। हरेक मन्त्रालयसँग जोडिएका कानुनहरू हुन्छन्। त्यसमा चाहिँ सम्बन्धित मन्त्रालयले कानुन मन्त्रालयमा ल्याउने, कानुन मन्त्रालयले मन्त्री परिषदमा लाने र मन्त्री परिषदले ल्याएर कानुन मन्त्रालय या सम्बन्धित मन्त्रालय मार्फत सदनमा पेश हुने एउटा संसदीय प्रक्रियामा रहन्छ होइन। त्यसैले कानुनहरू परिवर्तन भइरहन्छन्। कानुन बनाउने कुरालाई नै हामीले यदि भ्रष्टाचार मान्ने हो, नीतिगत भ्रष्टाचार मान्ने हो भने भोलि नयाँ कानुनहरू कसरी बन्छन् त? जब के अरे जङ्गबहादुरको पालाका कानुनहरू त अहिले चेन्ज भएका छन् नि त। धेरै कानुनहरू चेन्ज गर्नुपर्ने स्थिति छ नि त, धेरै कानुनहरूमा सुधार गर्नुपर्ने स्थिति छ नि त। त्यसैले यो कुराहरूमा हामीले के बुझ्नुपर्छ भने क्लियर लेखौँ, 1 2 3 4 5 6 7 8 कतिवटा बुँदा लेख्ने लेखौँ। यी कुराहरू भयो भने, जस्तै तपाईँले भनेको जस्तै कुराहरू यदि भयो भने त्यसलाई चाहिँ हामीले यो मान्ने, यी कुराहरू भए चाहिँ त्यसलाई नीतिगत भ्रष्टाचार नमान्ने भनेर एउटा पोइन्टेडली हामीले लेखिदियौँ भने एउटा त्यो कानुनमा दिशानिर्देश हुन्छ कि कानुनले तपाईँलाई स्पष्ट खोज्छ। कानुनले चाहिँ एकदम भावनाको कुरो खोज्दैन।
यहाँ त बिगाऱ्यो क्या, वा अथवा र त्यसपछि होइन
हो, त्यो नलेखौँ न, त्यस्तो कुरा नलेखौँ, स्पष्ट किटान गरेर लेखौँ।
विशेष समय।
स्पष्ट किटान गरेर लेख्दाखेरि भोलि कानुनी त के छ भने कानुन अदालतलाई पनि डिसिजन गर्न सजिलो हुन्छ होइन। यो लेखेको छ त्यसैले हामीले चाहिँ यो निर्णय गर्नुपर्छ भनेर न्यायालयलाई पनि निर्णय गर्न सजिलो हुन्छ नि त। अख्तियार दुरुपयोग निवारण के अनुसन्धान आयोगलाई पनि एउटा चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउन सजिलो हुन्छ। या कुनै पनि निकायहरू, चाहे त्यो प्रहरी होस् या चाहिँ अन्य निकायहरू हुन् जसले कानुन पालना गराउने कुरामा चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ, उनलाई पनि सजिलो हुन्छ नि। त्यसैले हामीले यो चाहिँ विभिन्न
नीतिगत रूपमा चाहिँ यो देशमा भ्रष्टाचार धेरै भएको छ, कैयन फाइलहरू छन् होइन।
त्यो त यस्तो हुन्छ, के हुन्छ भने त्यसलाई भ्रष्टाचार भयो भएन अन्तिम निवारण गर्ने त सर्वोच्च अदालतले हो। सबै कुरालाई हामीले भ्रष्टाचार भन्न मिल्दैन। जस्तै मन्त्रीले लगेको निर्णय कहिलेकाहीँ के हुन्छ भने मन्त्री परिषदले गरेको निर्णय चाहिँ उल्टाइदिन्छ। जस्तै अस्ति भर्खरै ऊर्जा मन्त्रालयमा होइन दुईजना चाहिँ नियुक्ति भए होइन, दुईजना बोर्ड सदस्यमा चाहिँ नियुक्ति भए। अदालतले चाहिँ रिभाइभ गरिदियो नि त, पुरानैलाई राख्नु, अहिले नयाँलाई नियुक्त नगर्नु। त्यस्ता धेरै नियुक्तिहरू बदर भएका हुन्छन् नि, त्यसलाई हामीले भ्रष्टाचार भन्न त मिलेन नि त। त्यस्तै पहिले पूर्व प्रधानमन्त्रीहरूले होइन, हाम्रो मनमोहन अधिकारी, आदरणीय मनमोहन अधिकारीले पनि संसद विघटनको सिफारिस गर्नुभएको थियो। त्यो संसद विघटनको सिफारिस चाहिँ अदालतले उल्टाइदियो। त्यस्तो धेरै पूर्व प्रधानमन्त्रीहरूको संसद विघटनको सिफारिस उल्टाएको छ नि त, त्यसलाई हामीले भ्रष्टाचार मान्न त मिलेन नि त। भने यस्ता सबै कुरा चाहिँ अदालतले उल्टाउने बित्तिकै भ्रष्टाचार हुँदैन। त्यसैले कानुनमा पोइन्टेड गरौँ, के के कुरा चाहिँ भ्रष्टाचार मान्ने, के के कुरा नमान्ने स्पष्ट लेख्यौँ भने त अहिले आएको छ नि त्यो मौका छ, त्यो अवसर छ, सबै दलका सांसदको लागि अवसर छ नि त। भोलि यदि हामीले अहिले यो पास गरेनौँ, कानुनमा राम्रोसँग लेखेनौँ भने हामीले भोलि फेरि यस्तै बहस गर्नुपर्छ।
अन्तमा जस्तो सुशासनका कुरा गर्ने, चर्को रडान गर्ने नेपाली कङ्ग्रेस हिजो प्रतिपक्षमा रहँदाखेरि स्वार्थ बाजिने मन्त्रालय लिएर एउटा व्यक्तिलाई चाहिँ त्यसको जिम्मा दिइयो भन्ने नेपाली कङ्ग्रेस आज तपाईँकै पार्टीका कुनै नेताहरू त इन्ट्रेस्ट बाजिने, कन्फ्लिक्ट अफ इन्ट्रेस्टकै मन्त्रालयमा पनि त छन् नि होइन?
होइन, अस्ति केन्द्रीय कार्य समितिको बैठकमै बोल्ने क्रममा चाहिँ जसको बारेमा कुरा आएको छ उहाँले नै बोल्ने क्रममा के भन्नुभयो भने होइन, मेरो चाहिँ त्यहाँ चाहिँ जुन म कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको छ त्यो चाहिँ मेरो संलग्नता छैन होइन। मेरो पहिले जुन थियो त्यो कानुनी रूपबाट अलिकति मैले चाहिँ त्यहाँबाट जुन निस्किनुपर्ने जुन सेयरहरू हो त्यसलाई अलिकति मिलाउनु पर्ने छ, त्यसैले मेरो त्यस्तो छैन, कन्फ्लिक्ट इन्ट्रेस्ट छैन, जुन किसिमले बाहिर प्रचार भएको छ त्यो छैन भनेर
किन छैन भने के उहाँ त ठुलो बिजनेसम्यान हो, उद्योगी हो, व्यापारी हो होइन। ऊर्जा क्षेत्रमा उहाँको निकै ठुलो लगानी छ, ऊर्जा मन्त्रालय नै सम्हाल्नु भएको छ होइन।
बुझेँ। होइन, उहाँले चाहिँ के बुझेँ, उहाँले चाहिँ केन्द्रीय समितिमा ल्याउँदाखेरि बोल्दाखेरि चाहिँ उहाँले त्यो भन्नुभयो होइन।
विनोद चौधरीलाई उद्योग मन्त्री दिए जस्तो।
त्यसैले उहाँले नै बोलिसकेपछि अब मलाई
उहाँ त भन्नुहुन्छ नि म त एकदम पवित्र छु, शुद्ध छु, चोखो छु, दुधले नुहाएको छु, तपाईँहरूले चाहिँ मलाई के अरे भनौँ न त्यो आरोप नलाइदिनु होला भनेर त भन्छ नि त।
उहाँको धेरै व्यक्तिगत कुरा थाहा छैन होइन। अब तपाईँहरूसँग त्यसको केही छ भनेदेखि तपाईँहरूले भन्दा हुन्छ, तर मलाई धेरै उहाँले भनेको कुरामा मैले विश्वास गर्नु बाहेक त मसँग के विकल्प हुन्छ
होइन, हिजो चाहिँ गृहमन्त्री भन्दा रवि लामिछानेलाई चाहिँ त्यहाँ राख्नु हुँदैन, यो किन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ त्यहाँ लागू भयो, किन चाहिँ त्यहाँ राखियो भनेर चाहिँ कङ्ग्रेसकै नेताहरू संसदबाटै कुर्लिन्थे होइन।
हो। त्यो बेला गरे हौँ, किन गरे हौँ भने त्यति बेला त यो सहकारीको जुन थियो, सहकारी सम्बन्धमा देशभरिका सहकारी सम्बन्धमा कुरा आउँदाखेरि उहाँको सम्बन्धमा पनि कुरा आयो। कुरा आइसकेपछि जुन केमा गृहमन्त्री अन्तर्गतको निकाय हो नि त, नेपाल प्रहरी, सशस्त्र प्रहरी, गुप्तचर निकाय होइन, यो त के छ भने गृह मन्त्रालय अन्तर्गतको हो नि त होइन।
त्यो छानबिन गर्ने त गृहमन्त्रीले होइन नि त, त्यो त अन्य निकायहरू छन् नि त, छानबिनका निकायहरू त।
या त्यो निकायले
स्वतन्त्र छानबिनका लागि ती निकायहरूलाई छोडिदिए भइगयो नि, गृहमन्त्रीले 2-4 दिन आउने गृहमन्त्रीले के नै गर्न सक्छ र?
होइन, हामीले उहाँलाई राजीनामा गर्नुहोस् भनेनौँ नि त, हामीले उहाँको राजीनामा मागेनौँ नि त। हामीले के भन्यौँ भने उहाँले नैतिकता प्रदर्शन गर्नु पर्यो होइन, कन्फ्लिक्ट र इन्ट्रेस्ट जोडिएको छ होइन, उहाँले चाहिँ के छ भने नैतिकता प्रदर्शन गर्नु पर्यो भनेर हामीले भन्यौँ नि त। त्यति बेला हामीले हाउस पनि गऱ्यौँ, संसदीय समिति छानबिन हुनुपर्छ भनेर संसदीय समिति चाहिँ छानबिन समिति गठन भएको छ होइन, त्यसमा चाहिँ के छ भने काम गरिरहेको छ।
यो प्रवृत्ति कस्तो भयो भने अरूका शरीरमा जुम्रा पनि यसो देखिने राम्रोसँग त्यो तलमाथि सिलबिल गरेको, तर आफ्नोमा चाहिँ भैँसी उक्ल्या पनि नदेख्ने प्रवृत्ति भयो क्या।
होइन, त्यस्तो कुरा होइन। उहाँले मैले भने केन्द्रीय कार्य समितिको बैठकमा नै उहाँले स्पष्ट पार्नुभएको छ। मैले उहाँको कुरामा विश्वास, किन मसँग धेरै उहाँको बारेमा ज्ञान भएको भएदेखि मैले भन्नु
अरू धेरै मन्त्रालय छन् नि होइन, 20-25 वटा कति मन्त्रालय छन्, त्यही मन्त्रालय चाहिँ मलाई यही केटी चाहियो भने जस्तो त्यही मन्त्रालय दिनुपर्ने सामान्य मान्छेले बुझ्ने कुरा हो नि त यो।
होइन, त्यस्तो हुन्छ। के हुन्छ होइन, पार्टीबाट जाने, पार्टीबाट प्रतिनिधित्व गरेर जाने हो होइन, पार्टीबाट प्रतिनिधित्व गरेर जाँदाखेरि उहाँलाई त्यो मन्त्रालय परेको, उहाँले रोजेर पाएको मन्त्रालय चाहिँ होइन त्यो,
अब कति लुकाउनुहुन्छ र? ए भनेपछि तपाईँ मान्यज्यू यही मन्त्रालय चाहिँ तपाईँले सम्हालिदिनु पऱ्यो भनेर पार्टीले नै गरेको हो।
होइन, पार्टीले दिएको, पार्टीले दिएको
उहाँले चाहिँ म यही जान्छु भनेर चाहिँ भन्नुभएको होइन।
भएन होइन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद खेमजी तपाईँलाई।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।